हेलो एभ्रिवान, स्वागत छ सबैलाई सिटिभिटीको कम्प्युटर फन्डामेन्टल भन्ने सब्जेक्टमा। र आज हामी प्र्याक्टिकल्ली माइक्रोसफ्टको अफिस कसरी इन्स्टल गर्ने त्यसका बारेमा जान्नेछौँ है। र इन्स्टल गर्नुभन्दा अगाडि हामीले अफिस त हामीसँग हुनुपर्छ। यदि तपाईसँग पहिलेदेखि छ भनेदेखि ठिकै छ, नत्र भए आज हामी माइक्रोसफ्ट अफिस डाउनलोड गर्न पनि सिक्नेछौँ है। ल, यति भन्दै म ढिला नगरिकन स्टार्ट गर्न चाहन्छु। त्योभन्दा थोरै पहिले हामी सिलेबसमा पनि फोकस गरिहालौँ है। एज यहाँ हेर्न सक्नुहुन्छ, इन्स्टल अफिस प्याकेज मात्र भनेको छ है, कुनै पनि हाम्रो इयरली तोकेको छैन। 2010, 7, 13, 16, 19 भनेर कुनै पनि हाम्रो एज फिक्स तोकेको छैन है। त्यसकारण हामी के गर्छौँ त, अहिलेसम्मको अफिसहरूमध्ये कुन चाहिँ लेटेस्ट छ त, कुनमा चाहिँ हाम्रो सबैभन्दा बढी फिचर भएको छ, त्यही अफिस प्याकेज हामी इन्स्टल गर्छौँ। र एज हामीले हिस्ट्री हेर्दाखेरि सबैभन्दा लेटेस्ट र बढी फिचर भनेको हाम्रो अफिस 2019 छ है। सो हामी 2019 डाउनलोड गर्न र इन्स्टल गर्न चाहिँ सिक्नेछौँ है। र हामी स्टेप बाई स्टेप सिक्नेछौँ, कुनै पनि स्टेप चाहिँ हाम्रो स्किप नगर्नु होला। र प्रब्लम आएमा चाहिँ तल हामीलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ है। सुरुमा त कुनै ब्राउजर ओपन गर्नु होला, हाम्रो विन्डोजमा युज हुने क्रोम छ, फायरफक्स, एज हैन, ओपेरा छ, त्यसै गरी हाम्रो अरू पनि ब्रेभ भनेर छन् हैन, धेरै ब्राउजरहरू छन्। त्यसमध्ये कुनै एउटा सिलेक्ट गर्नु होला। मैले चाहिँ क्रोम चुज गरेँ, तपाईँहरूले पनि कुनै एउटा चुज गर्न सक्नुहुन्छ। सिम्पली के लेख्नु होला त, माइक्रोसफ्ट अफिस 2019 डाउनलोड। अरू तपाईँहरूलाई 16 चाहिएको छ भनेदेखि 16 लेख्नु होला, 13 चाहिएको छ भनेदेखि 13 लेख्नु होला हैन, 10 चाहिएको छ भनेदेखि 10 लेख्नु होला है। 10 भन्दा तल चाहिँ नजानु होला प्लिज, म रिक्वेस्ट गर्न चाहन्छु। ल, यहाँ हेर्नु होला, धेरै अप्सन दिन्छ हामीलाई, धेरै हाम्रो यहाँनिर अप्सनहरू दिन सक्छ। तर हामीले कहाँ गएर इन्स्टल गर्नुपर्ने हुन्छ अरू डाउनलोड, हामीले माइक्रोसफ्टको अफिसियल साइटमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ है, जुन हाम्रो www.microsoft.com भनेर छ है। योभन्दा अरू तल तल जानुभएमा धेरै अरू पनि साइटहरू देखाउँछ, जस्तो हाम्रो फाइल हर्स भनेर छ हैन, अन the hub भनेर छ, हाम्रो यो टेक सुप ओआरजी भनेर छ, त्यसै गरी अरू पनि हाम्रो धेरै वेबसाइटहरू देखाउन सक्छ है। अरूमा चाहिँ नजानु होला, यदि डाउनलोड गर्नुभएमा चाहिँ तपाईँहरूको कम्प्युटरमा भाइरसहरू हुनसक्छ है, ठिक छ। अरू हाम्रो यो microsoft.com भन्दा अर्को वेबसाइटबाट डाउनलोड गर्दाखेरि त्यो सबै अफिस प्याकेजमा चाहिँ धेरै हाम्रो म्यालिसियस प्रोग्रामहरू भएको चाहिँ पाइन्छ है। मैले स्क्यान गरेर हेरेको छु, त्यस कारण भन्दैछु है। टाइम वेस्ट नगर्नु होला र आफ्नो डाटा पनि कम्प्रोमाइज नगर्नु होला है। ल, यो support.microsoft.com बाट नि गएर डाउनलोड गर्न सक्नुहुन्छ, अरू सिम्पली हाम्रो www.microsoft.com बाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है। हाम्रो support.microsoft.com भनेको माइक्रोसफ्टकै आफ्नो साइट हो, यसमा डराउनु पर्ने कुनै पनि जरुरी छैन। ल ठिक छ, मैले यसमा राइट क्लिक अनि ओपन इन न्यू ट्याब गरेँ है, ठिक छ। ल हेर्दै जाऊँ है, हामी सबै कुराहरू हामी एकाएक फलो गरौँ है। ल के भन्दैछ त, download and install or reinstall the Microsoft Office 365 or Office 2019 on a PC or Mac भन्दैछ हैन। यहाँबाट तिमीले के गर्न सक्छौ त, अफिस डाउनलोड गर्न सक्छौ र इन्स्टल पनि गर्न सक्छौ, वा पहिलेदेखि इन्स्टल भएको छ भनेदेखि फेरि इन्स्टल पनि गर्न सक्छौ भन्दैछ। साइडमा हेर है, धेरै कुराहरू छ, 2016, 13, 10 भनेर पनि यहाँनिर हाम्रो अप्सनहरू दिएको छ है, ठिक छ। कुन चाहिएको छ त्यहाँनिर क्लिक गर्ने अनि त्यही हाम्रो लिङ्कमा चाहिँ जाने है। अहिले हामी 2019 डाउनलोड गर्न गइरहेको छौँ। हेर्नु होला, यसले धेरै कुरा हामीलाई भनिरहेछ है। यो चाहिँ हाम्रो डकुमेन्टेसन हो हैन, कसरी डाउनलोड गर्ने, कहाँबाट गर्ने र डाउनलोड गरिसकेपछि इन्स्टलेसनमा कुन कुन स्टेपहरू हामीले फलो गर्नुपर्ने हुन्छ त, त्यो सबै हाम्रो देखाइरहेछ है। यसरी इन्स्टल गर्ने भनेर हामीलाई देखाइरहेछ, टेन्सन नलिनु होला, म तपाईँहरूलाई एकदम बेसिकदेखि गाइड गर्दै जानेछु। ल अब हामी यहाँ पढ्दै जाऊँ है।
अरू तपाईँहरूलाई पहिल्यैदेखि थाहा छ भनेदेखि नपढिकन स्किप पनि गर्न सक्नुहुन्छ नि। उसले के भन्दैछ त, पहिले आफ्नो पर्सनल कम्प्युटरको, ल्यापटपको, डेस्कटपको, अरू तपाईँहरूको म्याक छ वा हाम्रो एप्पल कम्पनीको ल्यापटप छ भनेदेखि त्यसको लागि रिक्वायरमेन्ट यहाँनिर चेक गर्न सक्नुहुन्छ होइन। कति हाम्रो ऱ्याम चाहिन्छ, कति सिपियु चाहिन्छ होइन, कति हाम्रो स्पिड चाहिन्छ, ती सबै कुराहरू हाम्रो यहाँ रिक्वायरमेन्टमा दिएको हुन्छ है। त्यहाँनिर चाहिँ आफ्नो कम्प्युटरको पर्फर्मेन्सहरू मेजर गर्न सक्नुहुन्छ अरू कम्पेयर गर्न सक्नुहुन्छ, ठिक छ। ल यहाँनिर तल दिएको छ है, यी सबै कुराहरू पढ्न सक्नुहुन्छ। अब यहाँ अझ हामी अगाडि जाँदाखेरि के भन्दैछ त, यदि हामी नयाँ छौँ वा फर्स्ट टाइम हामी आइरहेछौँ भनेदेखि के गर्न सक्नुहुन्छ त, डाउनलोड र इन्स्टल गर्नको लागि सुरुमा साइन इन गर्नुपर्ने हुन्छ क्या, अर्थात् हामीले माइक्रोसफ्टको एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ है। ल मैले यसलाई राइट क्लिक गरेर ओपन इन न्यू ट्याब गरेँ है। Always open in new tab गर्नु होला ताकि हामीलाई सजिलो होस् होइन, के के कुराहरू हामीले ओपन गरेको छौँ र सँगसँगै हाम्रो पुरानो हामीले चलाएको साइटहरू चाहिँ हाम्रो हराएर नजाओस् होइन। Sign in to download Office भन्दैछ होइन। ल हामीले एकाउन्टहरू यहाँनिर चाहिँ बनाउनु पर्ने हुन्छ है, ठिक छ। ल हो, गो टु अफिसमा भन्यो हामी चाहिँ अफिस 365 और 2019 डाउनलोड गर्नको लागि हामी एकाउन्ट क्रिएट गर्छौँ है। साइन इन भन्दैछ, गेट अफिस भन्दैछ। ल हामी के गर्छौँ त, आफ्नो एकाउन्ट लगइन गर्छौँ। र धेरैजनाको एकाउन्टहरू यहाँनिर नबनाएको पनि हुनसक्छ है, सायद धेरैले बनाउनु भएको छैन होला। त्यसकारण यदि एकाउन्ट बनाउनु भएको छैन भनेदेखि तल हाम्रो एउटा अप्सन छ क्रिएट वान भनेर, अर्थात् नयाँ बनाउने हो भनेर। ल मैले क्रिएट वानमा क्लिक गरेँ, थोरै बेरमा हाम्रो ओपन हुन्छ एकाउन्ट हाम्रो बनाउनको लागि एउटा मेनु ओपन हुन्छ। ल यहाँनिर हामीले के गर्नुपर्ने छ त, someone@example.com भन्दैछ, ठिक छ। ल गेट न्यू इमेल एड्रेस भयो होइन, हामी नयाँ बनाउँछौँ। के को बनाउने, आउटलुकको कि हटमेलको? मैले आउटलुकमा क्लिक गरेँ अनि ल अब लेखौँ न त हामी कुनै एउटा नाम, जस्तै आफ्नै नाम लेख्थेँ मैले, सुभाष भयो होइन। ल र अलवेज यसको स्क्रिनसट चाहिँ राख्नु होला है, ताकि पछि हामीलाई याद होस् कि हामीले कुन नाम र कुन नम्बरबाट बनाएको थियौँ। सो म यसको के गर्छु त, स्क्रिनसट लिन्छु, त्यसको लागि स्निपिङ टुल हुन्छ होइन। ल हामीले एउटा स्क्रिनसट यसको चाहिँ लिइहालौँ है। यसलाई सेभ गर्न सक्नुहुन्छ कुनै एउटा हाम्रो लोकेसनमा। मैले यसलाई चाहिँ डेस्कटपमै राखिदिएँ है। ल यसको नाम मैले के राखिदिएँ त, हाम्रो आउटलुक एकाउन्ट सेभ भयो होइन। ल अब हामी नेक्स्ट गरौँ। उसले के भन्दैछ त, पासवर्ड राख भनेर भन्दैछ है, ठिक छ। म चाहिँ आफ्नो पासवर्ड यहाँनिर चाहिँ राख्छु है, कुनै नयाँ राख्नु होला जुन तपाईँहरूले कतै पनि युज गर्नु भएको छैन। सिम्पली म चाहिँ यहाँनिर पासवर्ड एउटा राखिदिन्छु, भयो होइन। ल यहाँनिर तपाईँहरूले सो गरेर आफ्नो पासवर्ड हेर्न सक्नुहुन्छ है, म यहाँ चाहिँ सो गर्न चाहन्न, भयो। ल सेभ चाहिँ गर्नु होला है, भएन। यहाँनिर चाहिँ यहाँ लेखेको कुरा टाइप गर भन्दैछ। ल के के छ त, 6PS R6NG। ल नेक्स्ट गर्नु होला है। के भयो त, हाम्रो एकाउन्ट क्रिएट भयो है। थोरै बेर पर्ख्नु होला, यसले के के कुराहरू चाहिँ देखाउँछ, ती सबै कुराहरू हामी क्राइटेरिया पुरा गरेर मात्र अगाडि बढ्नेछौँ, त्यस कुरामा चाहिँ नआत्तिनु होला है। ल अहिले सबै कुराहरू काटिदिउँ हामी, हामीले यो चाहिएको छैन, हामीलाई अफिस मात्र चाहिएको छ। ल अब हामीले के गर्नु पर्यो त, बाई अफिस गर्नु पर्यो अरू इन्स्टल अफिस गर्नु पर्यो होइन। अब किन्नको लागि हामीले पैसा तिर्नुपर्छ, सो मैले इन्स्टल अफिस गरेँ है। हामीले के गर्नुपर्छ त, पैसा चाहिँ हामीले तिर्नुपर्ने रहेछ। यहाँ हेर्नु होला, ल हामी फेरि अघिकै लिङ्कमा जान्छौँ, हेर्दै जानु होला है। हाम्रो यहाँनिर अब के गर्नुपर्ने छ त, हामीले डाउनलोड गर्नुपर्ने हुन्छ है। ल डाउनलोड गर्नको लागि हामीले अफिस के गर्नुपर्ने हुन्छ त, किन्नुपर्ने हुन्छ है। अफिसियल साइटबाट हामीलाई पैसा लाग्छ। हेर्नु होला यहाँनिर कति भन्दैछ नेपाली प्राइस 849। यति पैसा तिरेर चाहिँ के गर्न सक्नुहुन्छ तपाईँहरूले, किन्न सक्नुहुन्छ है। सँगसँगै हाम्रो के के कुराहरू आउँदैछ उसले भन्दैछ यहाँनिर। ल 5 GB हाम्रो स्टोरेज पनि दिन्छ भन्दैछ होइन। ल सँगसँगै हाम्रो यति एप्लिकेसन पनि आउने भयो है। हेर्दै जानु होला। यहाँनिर भन्दैछ इन्स्टल अफिस गर्ने बेला यसरी माग्छ अनि गर्दै जाऊ भनेर भन्दैछ होइन। ल यदि 32 बिट भर्जनको हाम्रो छ भनेदेखि के गर्न सक्छौँ त, हामीले 32 बिट पनि डाउनलोड गर्न सकिन्छ। अरू तपाईँहरूले पहिलेदेखि 32 बिट डाउनलोड गर्नुभएको छ र तपाईँहरूको अपरेटिङ सिस्टम वा हाम्रो विन्डोज 64 बिट भर्जनको छ भनेदेखि के गर्न सक्नुहुन्छ त, 64 बिटको पनि इन्स्टल गर्न सक्नुहुन्छ है भनेर भन्दैछ होइन। ल ती सबै कुरा डाउनलोड गरिसकेपछि हामीले के गर्नुपर्छ त, अफिस इन्स्टल गर्नुपर्छ है। र मैले चाहिँ पहिलेदेखि डाउनलोड गरेर राखिसकेको छु, त्यसकारण म चाहिँ अब अगाडिको प्रोसेसहरू के गर्छु त, अगाडि चाहिँ अब हामी बढ्छौँ है। ल अरू तपाईँहरूले यहाँनिर सर्च पनि गर्न सक्नुहुन्छ। अर्को कुनै तपाईँहरूलाई माइक्रोसफ्टको प्रडक्ट चाहिएको छ भनेदेखि माइक्रोसफ्ट अफिस 2019 होइन, यहाँबाट पनि तपाईँहरूले खोज्न सक्नुहुन्छ है। ठिक छ, यी डाउनलोड एन्ड इन्स्टल भनेर छ होइन। के के छ त हाम्रो यो अफिस 365 र 2019 मा होइन, यी सबै कुराहरू दिएको छन् है। र हामीले अघि भिजिट गरेको लिङ्क कुन हो त, यो डाउनलोड एन्ड रिइन्स्टल अफिस 365 होइन। ल यहाँबाट हामीले चाहिँ डाउनलोड गर्न सक्छौँ, तर पैसा लाग्छ है, यो कुरा चाहिँ तपाईँहरू नबिर्सिनु होला। र मैले चाहिँ पहिलेदेखि किनेर राखेको छु है। जुन इमेज कहाँ छ त हाम्रो यो प्रो प्लस 2019 रिटेल भनेर छ है। जुन तपाईँहरूले अफिसियल डाउनलोड गर्नुहुन्छ नि पैसा तिरेर, त्यसमा चाहिँ हाम्रो यस्तै नामहरू युज भएको हुन्छ, प्रो प्लस के के हुन्छ होइन। हो यसलाई हामीले के गर्नुपर्ने हुन्छ त, इन्स्टल गर्नुपर्ने हुन्छ। यसको लागि सिम्पली हामी के गर्छौँ, पहिले यसलाई डबल क्लिक गर्नु होला अनि यसमा चाहिँ हाम्रो सेटअप भनेर आउँछ है। यसमा के गर्न सक्नुहुन्छ त, राइट क्लिक र रन एज एडमिनिस्ट्रेटर गर्नु होला है। ठिक छ। ल अनि हाम्रो इन्स्टलेसन प्रोसेस अब चाहिँ स्टार्ट हुन्छ है। ल हेर्नु होला हाम्रो के भयो त, अफिसको इन्स्टलेसन प्रोसेस चाहिँ स्टार्ट भयो है। तर तपाईँहरूले पैसा दिएर चाहिँ किन्नु होला है। ठिक छ। ल र क्र्याक चाहिँ डाउनलोड नगर्नु होला है, तपाईँहरूको डाटाहरू सबै कम्प्रोमाइज हुन्छ। ठिक छ। अरू तपाईँहरूलाई अफिस चाहिएको छ भनेदेखि हामीलाई चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्नेछौँ। अरू तपाईँहरूलाई चाहिँ म तल डिस्क्रिप्सनमा लिङ्कहरू चाहिँ हालिदिन्छु है, त्यहाँबाट चाहिँ ट्रायलहरू डाउनलोड गर्न सक्नुहुन्छ। त्यसले चाहिँ तपाईँहरूलाई सर्टेन टाइम चाहिँ आफ्नो प्रडक्टहरू चाहिँ युज गर्न दिन्छ है। त्यसपछि मन परेमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त, त्यो प्रडक्टहरू चाहिँ किन्न सक्नुहुन्छ है। ठिक छ। ल अब हेर्नु होला हाम्रो थोरै मात्र बाँकी छ है, एकैछिनमा हाम्रो इन्स्टल भइहाल्छ। अनि हामी यसका बारेमा केही हेर्नेछौँ, के के नयाँ फिचरहरू रहेछन् होइन, र के के कुरा चाहिँ यसमा युज भएको छ, ती सबै कुरा हामी चाहिँ जान्नेछौँ है। अब थोरै बेर बाँकी छ, हाम्रो इन्स्टलेसन अब सकिहाल्छ, त्यस्तो आत्तिनु पर्दैन। म्याक्सिमम् हाम्रो 5 देखि 10 मिनटसम्म चाहिँ लाग्छ है अफिस इन्स्टल हुन, in case of normal laptop हाम्रो i5 देखि लिएर i7 मा। यदि तपाईँहरूको i3 छ भनेदेखि 15 मिनटसम्म चाहिँ लाग्न सक्छ है, त्यस्तो डराइराख्नु पर्दैन। म चाहिँ थोरै बेर पज गरिदिन्छु है, ताकि यो इन्स्टलेसन सकेपछि वा सकिने बेला म ठ्याक्कै रिज्युम गरिदिन्छु है त। ल थोरै बाँकी छ है हाम्रो, अब सकिने लागिसक्यो। अनि हामी सबै प्रोडक्टहरू चाहिँ हेर्दै जानेछौँ होइन। वर्ड कस्तो कामको लागि युज गर्न सकिन्छ, पावर पोइन्ट कस्तो काममा होइन, एक्सेल भयो, डाटाबेस भयो होइन, सँगसँगै अर्को हाम्रो नयाँ के के प्याकेजहरूको चोइस दियो त, ती सबै कुराहरू हामीले चाहिँ हेर्दै जानेछौँ है। ल अब थोरै हाम्रो बाँकी छ। यहाँ पनि हामीलाई म्यासेज दिँदैछ, we will be done In just a moment, अर्थात् अब हाम्रो थोरै बेरमा सकिन्छ, त्यस्तो डराइराख्नु पर्दैन। ल, के भयो त, हाम्रो सबै काम चाहिँ सकिसक्यो। अब के गर्न सक्छौँ, Click start to view your apps. Installation त हाम्रो सक्यो। अब हामीले के गर्न सक्छौँ त, के के प्रोडक्टहरू छन् ती सबै कुरा हामीले हेर्न र चलाउन चाहिँ सक्छौँ है। ल, सिम्पली के गर्ने त्यसको लागि राइट क्लिक अनि न्यूमा आउनु होला हैन। उसले के के को हाम्रो चोइस दिएको रहेछ त, Microsoft Word document, Microsoft PowerPoint र माइक्रोसफ्ट एक्सेल, यो तिनवटा अफिस प्याकेजहरू चाहिँ हाम्रो दिएको रहेछ है। र कतिपय प्याकेजहरूमा चाहिँ हाम्रो एमएस एक्सेस डाटाबेस पनि पाइन्छ है। ठिक छ। ल, न्यूमा यहाँ क्लिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ है। ठिक छ। अब तिनटैको हामी एउटा नयाँ नयाँ फाइल बनाउँछौँ अनि हेर्दै जान्छौँ हैन, कुनमा चाहिँ हाम्रो कस्तो फिचरहरू दिएको छ हैन। त्यसपछि हामी नेक्स्ट भिडियोमा चाहिँ यी सबै कुराहरू चलाउन चाहिँ जान्नेछौँ। किनकि यहाँ हेर्न सक्नुहुन्छ अफिसको प्याकेजहरू चाहिँ हाम्रो इमेलको आइडीहरू हैन, सँगसँगै हाम्रो डेस्कटपहरूको कस्टमाइजेसनहरू, कन्ट्रोल प्यानलको हाम्रो युजरको सेटिङहरू भयो, त्यो सबै सकिसकेपछि मात्र हाम्रो माइक्रोसफ्टको वर्ड प्रोसेसर चला भन्दैछ। त्यसपछि मात्र हाम्रो स्प्रेडसिट प्याकेज चला भन्दैछ हैन। त्यसपछि हाम्रो एक्सेलका अरू कुराहरू पनि चला भन्दैछ क्या। तर सुरुमा हामीले के गर्नुपर्ने रहेछ त, इन्स्टल गर्नुपर्ने रहेछ हाम्रो एज अ प्र्याक्टिकल सिलेबस हेर्नुभयो भनेदेखि। त्यसपछि हाम्रो इमेल र गुगलको एकाउन्टहरू बनाउन सिकाउनु पर्ने रहेछ, अनि हाम्रो वेब एकाउन्टहरू पनि कस्टमाइज गर्न र त्यसपछि हाम्रो सेफ्टीहरू जस्तो एन्टिभाइरसहरू इन्स्टल गर्न भनेको रहेछ। यी सबै कामहरू सकिसकेपछि मात्र हाम्रो अफिसको प्याकेजहरू चलाऊ भनेर भन्दैछ है। ठिक छ। ल, अब हामी अगाडि बढौँ है। जस्तो मैले न्यूमा आएँ, के ओपन गरेँ त सुरुमा माइक्रोसफ्ट वर्ड डकुमेन्ट। यसरी पनि ओपन गर्न सक्नुहुन्छ। र सिम्पली अर्को पनि हामीसँग टेक्निक छ, यहाँ सर्च गरेर जस्तो हाम्रो WORD यसरी वर्ड सर्च गरेर पनि माइक्रोसफ्टको वर्ड चाहिँ ओपन गर्न सक्नुहुन्छ है। दुवै मेथड राइट छ, दुवै ठिक छन्, कुनैमा पनि हाम्रो मिस्टेक छैन है। ठिक छ। ल, मैले यसलाई चाहिँ अब डबल क्लिक गरेँ है। अरू तपाईँहरूले यसलाई राइट क्लिक र ओपन पनि गर्न सक्नुहुन्छ। डबल क्लिक कि त राइट क्लिक एन्ड ओपन, दुवै हाम्रो सेम नै हो, केही पनि छैन हाम्रो त्यस्तो मिस्टेक। ठिक छ। ल, यहाँ प्रोडक्ट कीको चाहिँ लाइसेन्स हामीले चाहिँ हाल्नुपर्ने हुन्छ, भयो होइन। अब यहाँ हेर्नु होला है, सुरुमा ओपन गर्ने बित्तिकै हाम्रो एउटा यस्तो इन्टरफेस देखिन्छ। कसै कसैकोमा हाम्रो यस्तो देखिन सक्छ है, हो। यस्तो हाम्रो होम ट्याबमा चाहिँ यस्तो धेरै अप्सनहरू देखाएको पनि हुनसक्छ, कसै कसैकोमा हाइड भएको हुनसक्छ। यदि हाइड भएको छ भनेदेखि यहाँ होममा डबल क्लिक गर्नु होला हो, अरू फेरि डबल क्लिक गर्नुभयोमा हाम्रो हाइड र अनहाइड चाहिँ हुन्छ है। यो चाहिँ सिम्पल टेक्निक हो हाम्रो, हाइड अनहाइड। यसरी चाहिँ हामीले चुज गर्न चाहिँ सक्छौँ है। र हाम्रो मेनली माइक्रोसफ्ट वर्ड डकुमेन्टबाट चाहिँ डकुमेन्टहरू बनाउनको लागि युज गरिन्छ, जस्तो हाम्रो बुकहरू, नोटहरू, जति कुराहरू पनि हामीले बनाउँछौँ नि ती सबै कुराहरू हामीले चाहिँ वर्डबाट बनाउँछौँ, किनकि यसमा हाम्रो राम्रो फिचरहरू दिएको हुन्छ फर डकुमेन्टेसन, फर बुकको लागि होइन। किनकि यसमा हामीले पेज नम्बरहरू हाल्न सक्छौँ, ठिक छ, लामो लामो डकुमेन्टहरू बनाउन सकिन्छ है। र त्यति मात्र होइन, यहाँनिर तपाईँहरूले यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ, पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ। र पिडिएफमा कन्भर्ट गर्नको लागि सुरुमा फाइलमा आउनुहोला, त्यसपछि सेभ एज, अनि यहाँ कुन एउटा लोकेसनमा चुज गरेर के गर्न सक्नुहुन्छ, तल वर्ड डकुमेन्ट भनेर दिएको हुन्छ बाई डिफल्ट। एकचोटि थिचमा स्क्रल गरेर यहाँनिर हाम्रो एज अ पिडिएफ दिएको हुन्छ है। यसरी पनि हामीले सेभ गर्न सक्छौँ र नाम पनि चुज गर्न पाइन्छ है, के राख्ने त्यसको नाम पिडिएफको, ठिक छ। ल, यसरी सेभ गर्न चाहिँ सक्नुहुन्छ है, पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्याकेज छ हाम्रो माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन। अब नामबाटै काफी छ है, प्राय एप्लिकेसनहरूको बारेमा हामीले नामबाटै धेरै कुराहरू बुझ्न सकिन्छ। के छ त हाम्रो न्यू माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन, अर्थात् हाम्रो माइक्रोसफ्ट कम्पनीले बनाएको प्रेजेन्टेसनको लागि एउटा सफ्टवेयर, जसमा हामीले मेजरली के कुरामा फोकस गर्छौँ त, प्रेजेन्टेसनहरू कसरी बनाउने त हैन। हाम्रो वर्डमा चाहिँ हामीले लामो लामो डिस्क्रिप्सनहरू, एकदम लामो लामो प्याराग्राफहरू लेख्छौँ, तर हामीले प्रेजेन्टेसनमा के गर्छौँ त, सिम्पल सिम्पल कुराहरू, सिम्पल त होइन तर एकदम फिल्टर गरिएका हेभी कन्टेन्टहरू मात्र राख्छौँ, किनकि नाममै छ हाम्रो पावर पोइन्ट, अर्थात् हामीले सबै कुराहरू पोइन्टमा लेख्नु पर्यो र त्यो सबै पोइन्टमा चाहिँ हाम्रो पावर हुनु पर्यो है। र सुरुमा हेर्नु होला यहाँनिर केही पनि अप्सन देखाइएको हुँदैन, यहाँनिर हामीले एकचोटि क्लिक गरेमा अनि चाहिँ यहाँ लेख्ने अप्सनहरू दिन्छ है हैन। अनि हामीले होममा डबल क्लिक गर्ने, अनि यहाँबाट लेखेको कुराहरूलाई कस्तो बनाउने त, ती सबै कुराहरू चेन्ज गर्न चाहिँ हामीले सक्छौँ हैन। अब कलर चुज गर्ने कि हैन, मोटो बनाउने, पातलो बनाउने हैन, बाङ्गो गर्ने, साइज बढाउने कि घटाउने हैन, रङ्गिन पार्ने, ती सबै अप्सनहरू दिएको हुन्छ है, जुन हामीले थोरै बेर पछि चाहिँ पढ्नेछौँ। आज हाम्रो इन्स्टलेसन प्याक पार्ट भएको कारणले हामी थोरै एज ओभरभ्यू मात्र हेर्नेछौँ है, ठिक छ। ल, यसमा पनि हाम्रो फाइल अप्सनमा त्यो पहिलेकै कुराहरू दिएको हुन्छ जुन हाम्रो वर्डमा थियो हैन। वर्डमा तपाईँहरूले जे जे अप्सन हेर्नु भएको थियो नि, त्यसको फाइलमा भएको अप्सन र हाम्रो यो पिपिटीको फाइलमा भएको अप्सन लगभग सबै सेम नै हुन्छ है। त्यही हाम्रो न्यू भनेको नयाँ बनाउनु पर्यो, ओपन भनेको पहिले सेभ गरेर राखेको थियौँ, त्यो सेभ गरेको कुरालाई एडिट गर्नु पर्यो भनेदेखि ओपनमा जाने, सेभ गर्ने, पिडिएफमा कन्भर्ट गर्ने वा अर्को कुनै डकुमेन्टमा कन्भर्ट गर्नु छ भनेदेखि एज अ सेभ एजमा यहाँ सिलेक्ट गरेर चाहिँ गर्न सक्नुहुन्छ है, ठिक छ। ल, र अर्को हाम्रो लास्ट प्याकेज बाँकी छ, लास्ट एप्लिकेसन हाम्रो के बाँकी छ त, माइक्रोसफ्ट एक्सेल वर्कसिट। र प्राय हाम्रो यो वर्कसिट चाहिँ जुन हामीले एक्सेल युज गरिरहेछौँ नि, यो प्राय हाम्रो स्प्रेडसिट कामको लागि युज गरिन्छ। अर्थात् यस्तो काम जहाँ चाहिँ हाम्रो टेबलको युज हुन्छ क्या, अर्थात् त्यहाँनिर हाम्रो सबै डाटाहरू रो र कलममा राखिन्छ क्या। त्यस्तो केसमा हाम्रो एक्सेल सिटहरू युज भएको हुन्छन् हैन। जस्तो हाम्रो बिलिङका काम भयो, एकाउन्टिङका कामहरू भयो हैन, त्यस्तै हाम्रो डाटाबेस बनाउने, ती सबै कुराहरूमा हामीले के गर्न सक्छौँ, एक्सेल पनि युज गर्न सक्छौँ। यसलाई ओपन गरेर हेर्नु होला, तपाईँहरूलाई धेरै कुराको आइडिया हुनेछ, हेरेर पनि धेरै कुरा अन्दाज लगाउन सक्नुहुन्छ। यसमा हामीले सिम्पली के गर्ने हो त, सबै कुराहरू टेबल फर्ममा दिएको हुन्छ, हामीले सिम्पली ठ्याक्कै हामीले टेबलहरू बनाउने हो क्या। तपाईँहरूले यसमा आफ्नो रुटिङ पनि बनाइराख्न सक्नुहुन्छ, तर रुटिङहरू त हुन त हामीले डकुमेन्टमा पनि बनाउन सक्छौँ, वर्ड डकुमेन्टमा। तर यसमा फरक के छ त हाम्रो एक्सेल सिटमा हैन, हो त्यो कुरा हामीले जान्न चाहिँ जरुरी छ है। एक्सेल सिटको एउटा युनिक फिचर छ, हामीले यसमा भएको रोहरूलाई र कलमहरूमा चाहिँ डिफ्रेन्ट अपरेसनहरू गर्न सक्छौँ, जसमा म्याथमेटिकल फर्मुलाहरू राख्न सकिन्छ, एकाउन्टिङका कुराहरू राख्न सकिन्छ, सँगसँगै हामीले नयाँ आफूले बनाएको फर्मुलाहरू पनि इम्प्लिमेन्ट गर्न सकिन्छ क्या हैन। ती सबै कामको लागि हाम्रो एक्सेल सिट चाहिँ एकदमै राम्रो छ। यसमा चाहिँ हामीले यसरी होरिजेन्टल र भर्टिकल दुवै डाटाहरू हामीले चाहिँ सेपरेटली प्रोसेस गर्न सक्छौँ क्या। यो चाहिँ यसको एकदमै बेस्ट पार्ट हो। र यसलाई चाहिँ हाम्रो स्प्रेडसिट किन भनिन्छ, किनकि यसमा हाम्रो सबै डाटाहरू एज अ रो र कलम वाइज चाहिँ राखिएको हुन्छ है। ल, यति भएपछि तपाईँहरूलाई चाहिँ धेरै कुराको आइडिया भयो होला हैन। र आजको लागि यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियोमा चाहिँ हामी केही अरू प्र्याक्टिकलहरू लिएर चाहिँ आउनेछौँ है, जुन हाम्रो कभर हुन बाँकी छ। ल, मैले चाहिँ आजको लागि बिदा मागेँ है त। भोलिदेखि हामी यति प्र्याक्टिकलहरू चाहिँ गर्नेछौँ। हस् त, धन्यवाद।